नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मदन भण्डारी फाउन्डेसन पाखण्डीहरूले कब्जा गरेको आरोप लगाएका छन्। पार्टी मुख्यालय च्यासलमा मदन आश्रित स्मृति प्रतिष्ठानका नवनियुक्त अध्यक्ष प्रदीप गेवाली सहितका पदाधिकारीलाई शपथ ग्रहण गराउँदै उनले फाउन्डेसनलाई ठगी खाने भाँडो बनाइएको टिप्पणी गरे। कुनै बेला एमालेमा आफू सङ्कटमा परेका बेला फाउन्डेसन मार्फत राजनीति गरेका ओलीले अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पकडमा रहेपछि आक्रोश पोखेका हुन्। उक्त संस्था मदन भण्डारीकै विचार विपरीत अघि बढिरहेको आरोप पनि उनले लगाए। फाउन्डेसनका पदाधिकारीहरूको व्यवहार अभिव्यक्तिले त्यसलाई पुष्टि गरेको जिकिर उनले गरे।
हामीले मदन आश्रित स्मृति प्रतिष्ठानको गठन र हामीले साथीहरूलाई जिम्मा दियौँ। पछि अर्कोपल्ट 56 सालतिर कहिले हो वाचस्पति देवकोटाजीले जिम्मा लिनुभयो त्यस कामको, र उहाँको समयमा विभिन्न तथ्यहरू सङ्कलन गर्ने, त्यसलाई ग्रन्थको रूपमा प्रकाशित गर्ने आदि कामहरू भए र विभिन्न गोष्ठीहरू, सेमिनारहरू, तथ्य सङ्कलन गर्ने कुराहरू, प्रवचन गोष्ठीहरू, विचार मन्थनका कामहरू, यस्ता विभिन्न कामहरू भए।
उनले सामूहिक संस्था हुनुपर्ने पनि बताए। मदन भण्डारी फाउन्डेसन पार्टीले बनाएको होइन, हामीले मिलेर बनाएको हो, प्रधानमन्त्रीको भनाइ थियो। मदन भण्डारी र जीवराज आश्रितको जन्मदिन मनाउन नपाइने भएपछि मदन आश्रित स्मृति प्रतिष्ठान बनाउनु परेको हो। उनले आगामी दिनमा मदन भण्डारी फाउन्डेसन कसरी जान्छ त्यो हेर्न बाँकी रहेको पनि बताएका छन्। फाउन्डेसनमा अहिले मदन पुत्री उषा किरण अध्यक्षको भूमिकामा छिन्। अर्थमन्त्री विष्णु पौडेलले ट्रेजरी भन्दा बाहिरबाट स्रोत व्यवस्थापन गरी पूर्वाधार निर्माण विकल्पको रूपमा वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी विधेयक आएको बताएका छन्। सोमबार अर्थ समितिको बैठकमा भएको वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको दफादार छलफलमा उनले राज्यले पूर्वाधारमा लगानी गर्नका लागि ट्रेजरीबाट स्रोत जुटाउन सबैमा सम्भव नभएको भन्दै यसको विकल्पको रूपमा विधेयक आएको बताए।
खानेपानी खानेपानी छँदैछ, सडक सडक छँदैछ, त्यो त्यो छँदैछ भनेपछि विकल्प भएन भनेको दुनियाँमा इनोभेसनै नभएका नयाँ चिज अघि सारेर विकल्प भन्ने अर्थमा यो विकल्प होइन। यो विकल्प के हो भनेदेखि राज्यले पूर्वाधारमा लगानी गर्नका निम्ति ट्रेजरीबाट स्रोत जुटाउन सबैमा सम्भव भएन। त्यस्तो अवस्थामा ट्रेजरीभन्दा बाहिरबाट पनि पूर्वाधार आयोजनामा लगानी गर्नका निम्ति स्रोत जुटाउन सकौँ। त्यस्ता आयोजनाहरू जुन आयोजनाले चाहिँ प्रतिफल दिन्छ, त्यस्ता आयोजनाहरू जुन आयोजनामा गर्ने लगानीकर्ताहरूले त्यसको प्रतिफल पाउँछन्, त्यसका लागि यो विकल्प भनेको त्यो हो। ट्रेजरीभन्दा बाहिरबाट स्रोत व्यवस्थापन गरेर पूर्वाधार निर्माण गर्ने त्यो विकल्प हो कि।
यस्तै उनले विधेयकले आयोजना छनौट, स्रोत व्यवस्थापन र कार्यान्वयनको लागि बाटो र कानुनी आधार दिने पनि जानकारी गराए। गण्डकी प्रदेश सरकारले प्रदेशमा रहेका 7वटा निर्देशनालय र 2वटा केन्द्र खारेजसँगै 185 कर्मचारी दरबन्दी घटाउने निर्णय गरेको छ। गण्डकी प्रदेश सरकारको आज बसेको मन्त्रीपरिषदको बैठकले प्रदेशको विद्यमान खर्च कटौतीसँगै प्रशासनिक संरचनालाई मितव्ययी बनाउने लक्ष्यका साथ यो निर्णय गरिएको आयोजित पत्रकार सम्मेलनमा मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले जानकारी दिनुभयो। निर्णयसँगै खारेज गरिएका निर्देशनालयहरूबाट प्रवाह हुँदै गरेका काम तथा सेवाहरू आगामी दिनमा मन्त्रालयका महाशाखाहरूबाटै उपलब्ध गराउने जानकारी दिँदै उनले यसबाट सेवा प्रवाहमा कुनै असर नपर्ने बताए। त्यस्तै जिल्ला स्तरका 32 निकायलाई गाभेर 17वटामा झार्ने निर्णय गरिएको मुख्यमन्त्री पाण्डेको भनाइ थियो। निर्णयअनुसार खारेज हुने निर्देशनालयहरूमा पर्यटन, उद्योग, वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय, कृषि विकास निर्देशनालय, पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय, पूर्वाधार विकास निर्देशनालय, वन निर्देशनालय, शिक्षा विकास निर्देशनालय र प्रादेशिक स्वास्थ्य निर्देशनालय रहेका छन्। खारेज भएका केन्द्रमा प्रादेशिक स्वास्थ्य तालिम केन्द्र र प्रादेशिक स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र रहेका छन्।
हामीले जुन काम गरिरहेका छौँ, यदि यो संरचनालाई घटाएर हामी त्यो काम सम्पन्न गर्न सक्छौँ भने त्यो आवश्यक नभएको एक्स्ट्रा संरचनाहरू जुन छ त्यसलाई चाहिँ हामीले पुनरावलोकन गरौँ भनेर हामीले सुरुवात गरेको हो। यसको मूल उद्देश्य भनेको हाम्रो खर्च, प्रशासनिक खर्चलाई कटौती गर्ने नै उद्देश्य हाम्रो हो। अब त्यो गरिरहँदाखेरि हामीले खारेज गर्ने अथवा गाभ्ने हाम्रा संरचनाहरू र त्यहाँ काम गरेर कार्यरत हाम्रा कर्मचारीहरूको बिचमा कति असर पर्छ, अथवा हाम्रा संरचनाहरू नहुँदाखेरि हाम्रो काममा के कति असर पर्छ, यो कुरालाई पनि हामीले गम्भीर भएर अध्ययन गरेका छौँ। र हाम्रो उद्देश्य अर्को के पनि हो भन्दाखेरि हामीले यस्ता पदहरू खारेज गरिरहँदाखेरि अथवा निकायहरू संरचनाहरू खारेज गरिरहेको अवस्थामा जो चाहिँ स्थायी कर्मचारीहरू हुनुहुन्छ उहाँको जागिरमा र उहाँहरूको वृत्ति विकासमा खासै असर नपर्ने गरेर कसरी गर्ने भनेर हामीले त्यसलाई पनि ध्यान दिएका छौँ। त्यसैले अहिले पहिलो चरणमा हामीले जति काम गरेका छौँ यसले चाहिँ नि यो कामबाट अथवा यो निर्णयबाट कोही पनि हाम्रा स्थायी कर्मचारीहरूको उहाँहरूको जागिरमा कुनै असर पर्दैन र उहाँहरूको वृत्ति विकास रोकिने क्रम पनि कुनै यसबाट समस्या आउँदैन अथवा रोकिँदैन। त्यसैले त्यो कुरालाई पनि हामीले हेरेर चाहिँ नि यी कामहरू गरेका छौँ।
यसअघि प्रदेशको विद्यमान प्रशासनिक संरचना बोझिलो भएको र खर्च धान्न नसकिने अवस्था आएको भन्दै सरकारले गठन गरेको प्रदेश प्रशासनिक संरचना पुनरावलोकन अध्ययन तथा सुझाव समितिले दिएको प्रतिवेदन अनुसार प्राप्त सुझावका आधारमा यो निर्णय गरिएको मुख्यमन्त्री पाण्डेले जानकारी दिए। नेपाल नागरिकता दोस्रो संशोधन विधेयकमा 25 जना सांसदले संशोधन प्रस्ताव दर्ता गराएका छन्। प्रतिनिधि सभाबाट पारित भइसकेको विधेयकलाई राष्ट्रिय सभाले छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाएकोमा 25 जना सांसदहरूले संशोधन प्रस्ताव राखेका हुन्। सांसदहरूद्वारा दर्ता गरिएको संशोधन प्रस्तावले विधेयकमा समावेश अस्पष्ट प्रावधानहरू सच्याउन माग गरिएको छ। विधायन व्यवस्थापन समितिले सोमबारदेखि विधेयकमाथि छलफल समेत थालेको छ। विधेयकमा नेपालको नागरिक आमाबाट विदेशमा जन्म भई नेपालमा बसोबास गरेको, विदेशको नागरिकता वा राहदानी नलिएको र बाबुको पहिचान नभएको व्यक्तिले तोकिए बमोजिम सो घोषणा गरेमा अङ्गीकृत नेपाली नागरिकता प्राप्त गर्न सक्ने व्यवस्था राखिएको छ। त्यस्तै 16 वर्ष उमेर पुरा नभएको र बाबु वा आमामध्ये कम्तीमा एकजना नेपाली नागरिक रहेको नाबालकलाई नाबालक परिचय पत्र दिन सकिने व्यवस्था विधेयकमा राखिएको छ। सोमबार राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा नेपाल नागरिकता विधेयक 2081मा सैद्धान्तिक छलफलका क्रममा बोल्दै गृहमन्त्री रमेश लेखकले सन्तानको आमा नै पहिलो संरक्षक हुने गरेको बताउँदै आमालाई नै जिम्मेवार बनाइएको जानकारी दिए। गृहमन्त्री लेखकले भने, सन्तानको पहिलो संरक्षक आमा नै हुन्। आमाले यो मेरो सन्तान हो, त्यसको बुबाको पत्ता छैन अथवा म ल्याउन सक्दैन भनेर भनेको अवस्थामा आमाले सो घोषणा गरेको अवस्थामा त्यसको सन्तानलाई नागरिकता उपलब्ध गराउने मूल ध्येय छ। यसले आमा महिलाको मात्रै हक स्थापित गरेको होइन, संविधानको सीमारेखाभित्र महिलाको हकलाई पूर्णमा स्थापित गर्ने उद्देश्य पनि हो। सन्तानको पनि हक सुरक्षित गरिएको छ।
अहिलेको वर्तमान कानुनले आमाको थरबाट नागरिकता प्राप्त गर्न सकिन्छ, त्यसकारण यसमा थप संशोधन ल्याउनु परेन। त्यसैलाई थप के प्रश्न पार्नु पर्नेछ अझ भने त्यो गर्दा हुन्छ। त्यसो भएको हुनाले यो पनि ग्रहणयोग्य विषय हो। आमाको थर राखेर नागरिकता लिन सकिन्छ। खालि अलिकता कानुनको विषयका ज्ञाता साथीहरूको के हुन्छ थोरै भने भोलि सम्पत्तिको हकमा अलिकता प्रतिकूलता ल्याउँछ कि भन्ने खालको एउटा कोण छ, त्यो कोणका बारेमा छलफल हुन सक्छ। आमाकै नामबाट थरबाट नागरिकता लिएका कारणले पैतृक सम्पत्तिबाट वञ्चित हुनुपर्ने अवस्था हुँदैन, अथवा त्यस्तो स्थिति आयो भने त्यो कानुनलाई पनि सम्बोधन गर्न सकिन्छ।
त्यसैगरी अङ्गीकृत नेपाली नागरिकता प्राप्ति सम्बन्धी व्यवस्थामा बाबुको आधारमा विदेशको नागरिकता नलिएको भन्ने नागरिकता प्राप्त गर्ने व्यक्तिले मात्र सो घोषणा गर्ने व्यवस्था भएकोमा निजको आमाले समेत सो घोषणा गर्नुपर्ने व्यवस्था गरिएको मन्त्री लेखकले जानकारी दिए। देशका विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा परी 11 जनाले ज्यान गुमाएका छन्। सुनसरीको भोक्राहा नरसिंह गाउँपालिका 3 जलुवा टोल स्थित सडकमा मे 1 ख 1799 नम्बरको बस र प्र 2 01 001 ज 0047 नम्बरको विङ्गर गाडी एक आपसमा ठक्कर खाई सोमबार बिहान दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा सप्तरी घर भएका 35 वर्षीय शङ्कर मण्डल, सुनसरी कोशी गाउँपालिका 6 बस्ने 70 वर्षीय लक्ष्मण सदा तथा हाल नामथर र वतन नखुलेकी 40 वर्षीय महिला र एकजना पुरुष रहेका छन्। दुर्घटनामा गम्भीर घाइते भएका शङ्कर समेत 3 जनाको ग्लोबल कार्डियो एन्ड न्युरो अस्पतालमा तथा एकजना महिलाको जिल्ला अस्पताल इनरुवामा उपचारको क्रममा मृत्यु भएको हो। साथै बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। नवलपरासी पूर्व गैँडाकोट नगरपालिका 10 सिस्ने पुल स्थित सडकमा ना 5 ख 8417 नम्बरको ट्रकले लु 55 प 3134 नम्बरको स्कुटरलाई ठक्कर दिई आइतबार दिउँसो दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा स्कुटर चालक कावासोती नगरपालिका 3 बस्ने 52 वर्षीय दलबहादुर सुनार विक र ट्रक चालक 12 परवानीपुर गाउँपालिका 1 बस्ने 35 वर्षीय रिजवान मिया रहेका छन्। दुर्घटनामा गम्भीर घाइते भएका उनीहरूको सरकारी अस्पताल भरतपुर चितवनमा उपचारको क्रममा मृत्यु भएको हो। यस्तै मुस्ताङ घरपझोङ गाउँपालिका 3 स्याङ स्थित सडकमा ग 1 त 7502 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई आइतबार राति दुर्घटना हुँदा चालक बागलुङ निसीखोला गाउँपालिका 5 बस्ने 30 वर्षीय शेरबहादुर घरती मगरको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको प्रदेश अस्पताल जोमसोममा उपचारको क्रममा मृत्यु भएको हो। त्यस्तै प्युठान जिल्ला झिम्रो गाउँपालिका 8 गब्दी स्थित सडकमा लु 1 ख 8837 नम्बरको बसको ठक्करबाट सोही ठाउँ बस्ने 45 वर्षीय रामु गिरीको आइतबार राति मृत्यु भएको छ। ठक्करबाट गम्भीर घाइते भएका उनको जिल्ला अस्पताल बिजुवार प्युठानमा उपचारको क्रममा मृत्यु भएको हो। बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै सर्लाही हरिवन नगरपालिका 2 पाकड गाछी स्थित सडकमा म प्र 02008 प 2753 नम्बरको मोटरसाइकलको ठक्करबाट सोही नगरपालिका 2 अत्रौली टोल बस्ने जितेन्द्र महतोको छोरा 2 वर्षीय रियान्स महतोको आइतबार राति मृत्यु भएको छ। ठक्करबाट गम्भीर घाइते भएका उनको नेसनल मेडिकल कलेज वीरगञ्जमा थप उपचारको क्रममा मृत्यु भएको हो। हाल फरार मोटरसाइकल चालकको प्रहरीले खोजी गरिरहेको छ। त्यस्तै चितवनको रत्ननगर नगरपालिका 5 ज्वानी स्थित सडकमा ग प्र 03037 प 8951 नम्बरको स्कुटर गैराती दुर्घटना हुँदा चालक सोही नगरपालिका 5 बस्ने 48 वर्षीय राजु उदासको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको सरकारी अस्पताल भरतपुरमा उपचारको क्रममा मृत्यु भएको हो। यता रूपन्देहीको तिलोत्तमा नगरपालिका 5 स्थित सडकमा लु 46 प 8291 नम्बरको मोटरसाइकल अनियन्त्रित भई सोमबार बिहान दुर्घटना हुँदा चालक सोही नगरपालिका 14 3 धुरा बस्ने 20 वर्षीय खेम भूषालको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको क्रिम्सन अस्पताल मणिग्राममा उपचारको क्रममा मृत्यु भएको हो। उल्लेखित सबै दुर्घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। आज साउन महिनाको अन्तिम सोमबार काठमाडौँको पशुपतिनाथ लगायत देशभरका शिवालयहरूमा बिहानैदेखि दर्शनार्थीको घुइँचो लागेको छ। साउनको सोमबार व्रत बसेर महादेवको पूजा आराधना गरे महत्वाकांक्षा पूरा भई सुख शान्ति र ऐश्वर्य प्राप्त हुने विश्वास रहेको छ। भक्तजनहरूले पशुपतिनाथमा भजन कीर्तन सहित नाचगान समेत गरेका थिए। साउनको पहिलो सोमबारदेखि नै व्रत बसी शिवको पूजा आराधना गर्नेहरूले आज गोदान, पूर्णपात्र लगायत धार्मिक कर्म गरी व्रत समापन गर्छन्। सङ्घीय संसद अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले सोमबार एक पत्रकार सम्मेलन गरी हिन्दूकुश हिमालय सांसदहरूको सम्मेलन 2025 को आयोजना सम्बन्धी जानकारी गराएको छ। सम्मेलन यही भदौ 2 र 3 गते अगस्त 18 र 19 तारिकमा काठमाडौँको सोल्टी होटलमा हुने भएको छ। समितिका अनुसार सम्मेलनमा नेपाल, भारत, चीन, बङ्गलादेश, भुटान, म्यानमार र पाकिस्तानका सांसदहरू सहभागी हुनेछन्। जलवायु परिवर्तन, वातावरण प्रदूषण र जैविक विविधता संरक्षण जस्ता साझा चुनौतीहरूबारे छलफल गर्नका लागि सम्मेलन आयोजना गरिएको हो। कार्यक्रम राष्ट्रपतिको प्रमुख आतिथ्यता तथा सभामुखको विशिष्ट आतिथ्यतामा सम्पन्न हुने बताइएको छ। सम्मेलनको आयोजना सङ्घीय संसदको समितिले सभामुखसँगको परामर्शमा वन तथा वातावरण मन्त्रालय, परराष्ट्र मन्त्रालय, राष्ट्रिय योजना आयोगको समन्वयमा तथा अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्रको प्राविधिक सहयोगमा गर्न लागेको हो। कार्यक्रमबारे जानकारी दिँदै समितिले हिन्दूकुश हिमालय क्षेत्र जलवायु परिवर्तन, जैविक विविधताको क्षति र प्रदूषणका कारण गम्भीर सङ्कटमा परेको उल्लेख गरेको छ। तीव्र सामाजिक आर्थिक परिवर्तनका कारण मानव जीवन, पारिस्थितिक प्रणाली तथा प्राकृतिक स्रोतहरूमा प्रतिकूल असर परेको समितिको भनाइ छ। नेपाली कङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले युरोपभरि जनसम्पर्क समितिलाई सक्रिय बनाउन जरुरी रहेको बताएका छन्। नेपाली जनसम्पर्क समिति बेल्जियमले आयोजना गरेको युरोपभरिका जनसम्पर्क समितिका प्रतिनिधिहरूको भेलामा मन्तव्य राख्दै डाक्टर महतले बेल्जियम युरोपको केन्द्रबिन्दुमा रहेको र धेरै प्रतिबद्ध व्यक्तिहरू सक्रिय रहेकाले बेल्जियम समितिको भूमिका युरोपमा अत्यन्तै महत्त्वपूर्ण रहेको बताए। युरोपका विभिन्न जनसम्पर्क समितिहरूलाई थप क्रियाशील बनाउनु पर्ने आवश्यकता औल्याउँदै उनले आफू पूर्वी Europe, Romania, Croatia, Hungary, Albania, बुल्गेरियामा जाँदा ठूलो सङ्ख्यामा नेपालीहरू रहेको र ती ठाउँमा जनसम्पर्क समिति विस्तार गर्न जरुरी रहेको जानकारी गराए। जहाँ पहिलेदेखि जनसम्पर्क समिति छ र नेपालीहरूको पछिल्लो पुस्ताबाट दोस्रो पुस्तामा प्रवेश गरेका छन्, ती देशहरूमा समितिहरूलाई थप सक्रिय गर्नुपर्ने आवश्यकता रहेकोमा उनको जोड थियो। पछिल्लो समय राष्ट्रिय समाचार समिति राससको समाचार सेवा थप प्रभावकारी र सहज बन्दै गएको सञ्चार क्षेत्रका विज्ञहरूले बताएका छन्। नेपाल पत्रकारिता विकास समाजले आयोजना गरेको नेपालमा समाचार समिति पत्रकारिता वर्तमान अवस्था र कानुनी व्यवस्था विषयक नीति संवाद कार्यक्रमका वक्ताहरूले अहिलेका अधिकांश सञ्चार माध्यमलाई राससले नै थामिरहेको बताएका छन्। सोही क्रममा राससका कार्यकारी अध्यक्ष धर्मेन्द्र झाले विगत वर्षमा राससको सरकारमाथिको परनिर्भरता 92% रहेकोमा यस वर्ष 12% घटेर 80%मा आएको बताए। उनले भने, राज्यले सञ्चार माध्यम नचलाए पनि समाचार समिति चलाउनुपर्छ। राज्यका विषयलाई सार्वजनिक गर्ने माध्यमका रूपमा समाचार समितिलाई अघि बढाउनुपर्छ। समाचार समिति सञ्चालन गर्नु राज्यको दायित्व र कर्तव्य पनि हो। यस्तै उनले राससले 18 सालदेखि हालसम्मको सबै सामग्री सुरक्षित राखेको भन्दै यसलाई डिजिटल आर्काइभिङ गर्ने प्रक्रिया पनि सुरु गरेको जानकारी दिए।
हामीले एउटा राम्रो उद्देश्यका लागि मुलुकको पत्रकारिता विकासका लागि र आम व्यक्तिले बढीभन्दा बढी वस्तुगत ढङ्गले सुसूचित हुन सकुन् भन्ने उद्देश्यले नै हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ र हामी त्यसै हाम्रो चिन्ता सबैको त्यसैका बारेमा हो। प्रक्रिया फरक कुरा होला, प्रक्रिया आफ्ना आफ्ना हुन्छन्। न्युज एजेन्सी पनि एउटा प्रोसेस नै हो, पत्रकारिता नै हो। मूल कुरा भनेको त तपाईँको इन्फर्मेसन डिसिमिनेसनकै कुरा नै हो पब्लिकलाई। जहाँसम्म मेरो कुरा चाहिँ व्यक्तिगत रूपमा अब म यो दुइटै सेयर गर्ने प्रयास गर्छु। म समय अब अलिअलि लिउँला मैले होइन, मैले प्रयास गर्छु एउटा व्यक्तिगत धरन्जा भएर पनि कुरा गरौँला, राष्ट्रको अध्यक्ष भएर पनि कुरा गरौँला होइन। व्यक्तिगत मेरो तर्फबाट मैले कुराकानी गर्दै गर्दाखेरि म पत्रकारिताको अभ्यासकर्ता त हो, पत्रकारितामा लागेको त छु, तर न्युज जर्नलिजम पत्रकारितामा म अत्यन्तै कान्छो मान्छे हो। न्युज जर्नलिजम पत्रकारितामा अत्यन्तै कान्छो मान्छे, मसँग त्यति लामो अनुभव छैन। 3 वर्षको अनुभव हो मेरो न्युज जर्नलिजम, त्यो न्युज एजेन्सी जर्नलिजम लागेको चाहिँ, न्युज एजेन्सी जर्नलिजम लागेको चाहिँ मेरो 3 वर्षको अनुभव। त्योभन्दा पहिला मेरो न्युज एजेन्सीसँगको त्यति बढी साइनो छैन, कुनै पनि कालखण्डमा छैन, संवाददाता भएर पनि छैन, त्यसमा कुनै न कुनै रूपले कुनै न कुनै पनि रूपमा इन्भल्भ भएर मेरो साइनो त्यहाँ छैन। मैले पनि सिक्दै नै छु। यसर्थ मलाई एउटा एक्सक्युज के भयो भन्दाखेरि मैले सिकिरहेको छु भन्ने मलाई एउटा त्यसले मलाई प्रिभिलेज दिन्छ।
सोमबार सातवटै प्रदेशमा वर्षाको सम्भावना रहेको छ। आज मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ। मनसुनको न्यून चापिए रेखा सरदर स्थानको आसपास रहेको जल तथा मौसम विज्ञान विभागले बताएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार दिउँसो देशभर साधारणतया बदली रहनेछ। पहाडी भूभागका धेरै स्थानहरूमा र मधेस प्रदेश लगायत देशका बाँकी तराई भूभागका केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी प्रदेशको पहाडी भूभाग, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराईको भूभागको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। विभागले राति देशभर साधारणतया बदली रहने बताएको छ। मधेस प्रदेश लगायत कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी र तराई भूभागका धेरै स्थानहरूमा र बाँकी प्रदेशको पहाडी र तराई भूभागका केही स्थानमा मध्यम वर्षाको सम्भावना छ। कोशी प्रदेशको पहाडी भूभाग तथा मधेस प्रदेश लगायत कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराईको भूभागको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। अनलाइन सञ्चार माध्यमहरू जिल्ला प्रशासन कार्यालयहरूमा दर्ता हुनुपर्ने नयाँ कानुनी प्रावधान खारेज हुनुपर्ने माग गरी सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। अधिवक्ता अनिल आचार्य, पत्रकार सुमन लुइटेल र सञ्चार माध्यम सञ्चालक विकल गिरीले छापाखाना तथा प्रकाशन सम्बन्धी ऐन 2048 को संशोधित प्रावधान खारेज गर्नुपर्ने माग राखी सर्वोच्चमा रिट निवेदन दिएका हुन्। उनीहरूले उक्त ऐनमा थपिएको दफा 7 ख खारेजको माग गरेका छन्, जहाँ अनलाइन सञ्चार माध्यमहरू सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा दर्ता हुनुपर्ने प्रावधान थपिएको छ। 14 साउन 2081 राजपत्रमा प्रकाशित केही नेपाल ऐन संशोधन गर्न बनेको ऐन 2082 ले छापाखाना तथा प्रकाशन सम्बन्धी ऐनमा केही प्रावधान थपेको थियो। अनलाइन सञ्चार माध्यमको दर्ता र नवीकरण गर्ने अधिकार जिल्ला प्रशासन कार्यालयमा सीमित रहेको नयाँ व्यवस्थाले संविधानमा भएको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र सूचनाको हकमा प्रत्यक्ष अतिक्रमण हुने रिट निवेदनमा जिकिर छ। कानुनी व्यवस्था नै खारेजीको माग राखेको हुनाले उनीहरूको रिट निवेदन सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई हुनेछ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र जनता समाजवादी दल नेपालका अध्यक्ष उपेन्द्र यादवबीच सोमबार बिहान हात्तीवन स्थित श्रेष्ठ निवासमा भेटवार्ता भएको छ। पूर्व उपप्रधानमन्त्री द्वयको उक्त भेटमा वर्तमान राजनैतिक परिस्थितिको समीक्षा गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको संरक्षण तथा सुदृढीकरणमा सङ्घर्षरत शक्तिहरूको भूमिकाबारे विस्तृत छलफल गरिएको थियो। भेटमा यथास्थितिको अन्त्य, लोकतान्त्रिक उपलब्धिहरूको रक्षा तथा समृद्ध नेपाल निर्माण गर्दै समाजवादको दिशातर्फ अघि बढ्न आवश्यक कदमबारे विचार विमर्श भएको बताइएको छ। साथै सङ्घर्षशील शक्तिहरूले अहिलेको परिस्थितिलाई सम्बोधन गर्दै सकारात्मक निकासका लागि नयाँ पहल र कदम चाल्नुपर्ने आवश्यकता औल्याइएको छ। आआफ्ना कमजोरीका सम्बन्धमा आत्मालोचना गर्दै एकताबद्ध भूमिकामा कसरी अगाडि बढ्ने भन्ने विषयमा पनि भेटवार्तामा ध्यान केन्द्रित गरिएको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चितवनको रत्ननगर 15 माधवपुरका कृषक चेत प्रसाद ढकालको गाई पालन व्यवसायबाट प्राप्त सफलताको चर्चा गर्दै यस्ता सकारात्मक उदाहरणलाई प्रचार प्रसार गर्नुपर्ने आवश्यकता औल्याएका छन्। आज बिहान फेसबुक मार्फत सन्देश सार्वजनिक गर्दै हाल सामाजिक सञ्जालमा नकारात्मकता फैल्याउने भिडियो, मिम र पोस्टरहरूप्रति चिन्ता व्यक्त गर्दै उनले यस्ता सामग्रीहरूले प्रेरणादायी कथाहरूलाई ओझेलमा पार्ने खतरा रहेको बताएका हुन्। फेसबुकमा शुभ बिहानी भन्दै सुरु गरिएको सन्देशमा प्रधानमन्त्री ओलीले चेतप्रसाद ढकालले 160वटा गाई पालेर दैनिक 800देखि 1400 लिटरसम्म दुध बिक्री गर्दै आएको बताएका थिए। ढकालसहित 14 जना किसानलाई असार 10 गते राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सम्मान गरिएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले यस्ता उदाहरणहरू राष्ट्रका लागि प्रेरणाको स्रोत हुने बताएका छन्। हेटौँडामा आयोजित यस वर्षको गाई जात्रा कार्यक्रममा भारतीय नागरिकहरूको सक्रियता र बीचमा घुसेर माग गरेको दृश्य देखिएपछि सामाजिक रूपमा आलोचना भएको छ। सांस्कृतिक रूपमा महत्त्वपूर्ण मानिने गाई जात्रा नेवार समुदायको परम्परा र पहिचानसँग सम्बन्धित पर्व हो। प्रत्यक्षदर्शीहरूका अनुसार केही भारतीय सहभागीहरू भिडको बीचमा प्रवेश गरी अनुचित व्यवहार देखाएको पाइएको छ। यस घटनाप्रति असन्तुष्टि जनाउँदै स्थानीयहरूले आगामी वर्षहरूमा यस्ता दृश्यहरू दोहोरिन नदिन हेटौँडाका नेवा गुठी समुदायलाई विशेष सतर्कता अपनाउन आग्रह गरेका छन्। सांस्कृतिक संरक्षणकर्मीहरूले पनि यो घटनाले परम्परागत पर्वको गरिमा प्रभावित हुने चेतावनी दिँदै परम्परा र संस्कृतिको संरक्षणमा सबै पक्षको जिम्मेवारी हुने बताएका छन्। हमासद्वारा बन्धक बनाइएका कञ्चनपुरका विपिन जोशीको रिहाईका लागि पहल गर्न उनका आमा पद्मा जोशी र बहिनी पुष्पा जोशी सोमबार बिहान इजरायल प्रस्थान गरेका छन्। आज उनीहरू काठमाडौँ स्थित त्रिभुवन विमानस्थलबाट फ्लाइ दुबईको विमान चढेर इजरायलतर्फ लागेका हुन्। सिक्दै कमाउँदै कार्यक्रममा इजरायल गएका विपिन विक्रमसम्म 2080 असोज 20 गते शनिबारदेखि परिवारको सम्पर्कमा छैनन्। युद्ध सुरु भएको केही समयपछि इजरायल सुरक्षा फौज आइडिएफले बन्धक अवस्थामा विपिनलाई हमास लडाकुले हस्तान्तरण गर्दै गरेको भिडियो सार्वजनिक गरेको थियो। त्यसपछि विपिनबारे कुनै जानकारी आएको छैन। लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत टिकापुर कृषि क्याम्पसका 49 जना विद्यार्थी 2080 भदौ अन्तिम साता इजरायल गएका थिए। हमासको आक्रमणमा परेर इजरायलमा 10 नेपाली विद्यार्थी मारिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष बाँके र बर्दियाका जनप्रतिनिधि र उद्योगी व्यवसायीबाट नेपालगञ्ज नयाँ दिल्ली सिधा हवाई उडानका लागि ध्यानाकर्षण गराइएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा नेपालगञ्ज विमानस्थलमा आवश्यक पूर्वाधार विकास भइसकेकाले पश्चिम नेपालको 32 जिल्लाको हवाई सुविधा र व्यावसायिक श्रीवृद्धिका लागि नेपालगञ्ज नयाँ दिल्ली सिधा हवाई सेवा सञ्चालनको माग गरिएको हो। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष टङ्कबहादुर धामीले प्रधानमन्त्रीलाई ध्यानाकर्षण हस्तान्तरण गरे। मागपत्र बुझेपछि प्रधानमन्त्री ओलीले आफू यसका लागि सकारात्मक रहेको र भारत सरकारसँग छलफल गरिने विश्वास दिलाए। उनले नेपालगञ्ज विमानस्थलको धावन मार्ग थप विस्तार र जमिन संरक्षण लगायतका काममा पनि चासो दिन आग्रह गरे। हिम जलाधार क्षेत्रमा बढ्दो जोखिम र सम्भावित क्षतिका घटना न्यूनीकरण गर्न अन्तर्देशीय सहकार्य आवश्यक रहेको विज्ञहरूले औल्याएका छन्। जलवायु सङ्कटले निम्त्याउने जोखिम र हानि घटाउन सीमापार पूर्व सूचना सम्प्रेषण प्रणाली अपरिहार्य रहेको उनीहरूको जोड छ। आज नेपाल वातावरण पत्रकार समूहले आयोजना गरेको बढ्दो जलवायु सङ्कट समाधानका उपाय के विषयक अन्तर्क्रियाका वक्ताहरूले यस्तो खाँचो औल्याएका हुन्। अन्तर्देशीय सूचना सम्प्रेषण अभाव र अन्तर्निकाय समन्वय नहुँदा जलवायुजन्य प्रकोपले धनजनको क्षति बढाइरहेको उनीहरूको तर्क छ। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडका जलवायु र वातावरण विभाग प्रमुख डाक्टर चाङ छ्याङकोङले जलवायुजन्य घटना सम्बोधन गर्न स्रोत साधन सम्पन्न अध्ययन अनुसन्धान जरुरी रहेको बताएका छन्। विकसित देशहरूले अल्पविकसित देशहरूलाई प्रविधि र ज्ञान हस्तान्तरण गरेमा पर्वतीय देशहरूले लाभ प्राप्त गर्ने उनको भनाइ थियो। साताको पहिलो कारोबार दिन आज नेप्से 27.9 अङ्कले घटेको छ। यस दिन नेप्से परिसूचक 0.97% घटेर 2822.46 बिन्दुमा पुगेर रोकिएको हो। अघिल्लो दिनको तुलनामा आज कारोबार रकममा भने सामान्य सुधार भएको छ। आज कुल 324 स्टकको 10 अर्ब 21 करोड 1 लाख 42,308 रुपैयाँ बराबरको 2 करोड 50 लाख 92,490 किता सेयर कारोबार भएको छ। अघिल्लो कारोबार बिहिबार 8 अर्ब 53 करोड 75 लाख 81,254 रुपैयाँ बराबरको भएको थियो। आज सेन्सेटिभ इन्डेक्स 4.74 अङ्कले घटेको छ। फ्लोट इन्डेक्स 2.1 अङ्कले घटेको छ भने सेन्सेटिभ फ्लोट इन्डेक्स भने 1.73 अङ्कले घटेको छ। यस वर्ष साउन 25 सम्म मधेसमा करिब 20.5% कम धान रोपाइँ भएको छ।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार गत वर्षको तुलनामा मधेसमा हालसम्म 20.46% कम धान रोपाइँ भएको हो। गत वर्ष मधेसमा यस अवधिसम्म 97% धान रोपाइँ सकिएको थियो, तर यस वर्ष मधेसमा हालसम्म 76.54% मात्रै धान रोपाइँ सकिएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। मन्त्रालयका अनुसार सुदूरपश्चिम प्रदेशमा भने यस वर्षको धान रोपाइँ सकिएको छ। हालसम्म सुदूरपश्चिममा 100% रोपाइँ सकिएको हो। यस प्रदेशमा 1,75,652 हेक्टर जमिनमा धान रोपाइँ हुने गरेको छ। कर्णाली प्रदेशमा हालसम्म 98.4% धान रोपाइँ सकिएको छ। यस प्रदेशमा 41,000 हेक्टर जमिनमा धान खेती गरिन्छ। लुम्बिनी प्रदेशमा हालसम्म 98.07% धान रोपाइँ गरिएको छ। गत वर्ष यस अवधिसम्म लुम्बिनीमा 98% धान रोपाइँ भएको थियो। गण्डकी प्रदेशमा हालसम्म 92.77% धान रोपाइँ सम्पन्न भएको मन्त्रालयले जनाएको छ। गत वर्ष यस अवधिसम्म गण्डकी प्रदेशमा 97% मात्रै धान रोपाइँ सकिएको थियो। यस प्रदेशमा कुल 94,182 हेक्टरमा धान खेती हुने गरेको छ। बागमती प्रदेशमा हालसम्म 93.56% धान रोपाइँ भएको छ। कोशी प्रदेशमा हालसम्म 94.42% धान रोपाइँ सकिएको छ। मन्त्रालयका अनुसार देशभर 13,78,966 हेक्टर जमिनमा वर्षे धान खेती हुने गरेकोमा हालसम्म जम्मा 12,54,886 हेक्टर जमिनमा रोपाइँ सकिएको हो। टर्कीको उत्तर पश्चिमी प्रान्त बाल्केसिरमा आइतबार साँझ भूकम्प गएको छ। 6.1 म्याग्निच्युडको भूकम्पमा एक महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा 81 वर्षीय महिला छिन्। भग्नावशेषबाट निकालिएको केही समयपछि उनको मृत्यु भएको थियो। उक्त भूकम्पका कारण कम्तीमा 16वटा भवन पूर्ण रूपमा ढलेका छन् भने 29 जना घाइते भएका छन्। टर्कीको विपद व्यवस्थापन एजेन्सीका अनुसार स्थानीय समयअनुसार साँझ 7:53 भूकम्पको धक्का महसुस गरिएको थियो, जुन राजधानी इस्तानबुलसम्म अनुभूत गरिएको थियो। राष्ट्रपति रेचेप तैयब एर्दोआनले एक वक्तव्य जारी गर्दै भूकम्पबाट प्रभावित सबैको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। मालिबुङ इनर्जी लिमिटेडले आजदेखि आम सर्वसाधारणका लागि आइपिओ खुल्ला गरेको छ। कम्पनीले कुल जारी पुँजीको 48.9998% अर्थात् 15,04,706 किता साधारण सेयर निष्कासनमा ल्याएको हो। कम्पनीले यसअघि आयोजना प्रभावित क्षेत्रका बासिन्दा, सङ्खुवासभा जिल्लाका केही ओडा र वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि क्रमशः 10-10% सेयर छुट्याएर जारी गरिसकेको छ। प्रति किता 100 रुपैयाँ अङ्कित आइपिओको लागि न्यूनतम 10 कितादेखि अधिकतम 50,000 कितासम्म आवेदन दिन सकिनेछ। इच्छुक लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त बैङ्क तथा वित्तीय संस्थाहरूको आसवा सेवा प्रयोग गरी वा मेरो सेयर मार्फत आवेदन दिन सक्नेछन्। यो आइपिओको छिटोमा साउन 29 गते र ढिलोमा भदौ 9 गतेसम्म खुल्ला रहनेछ भने यसको बिक्री व्यवस्थापक लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। गाजा सिटीको प्रमुख अस्पताल अल सिफा नजिक इजरायली आक्रमणमा परेर 5 अल जजिरा पत्रकारको मृत्यु भएको छ। उक्त घटनाबारे अल जजिरा समाचार संस्थाले पुष्टि गरेको हो। मृत्यु हुनेमा संवाददाता अनस अल शरीफ र मोहम्मद कुरैकेह साथै क्यामेराम्यान इब्राहिम जाहेर, मोहम्मद नौफल र मोअमेन अलिवा रहेका छन्। उनीहरू अस्पतालको मुख्य गेट नजिक पत्रकारहरूको लागि बनाइएको टेन्टमा रहेका बेला लक्षित आक्रमण भएको अल जजिराले जनाएको छ। अल जजिराले यस आक्रमणलाई पत्रकारितामाथिको पूर्व नियोजित र स्पष्ट आक्रमण भन्दै कडा शब्दमा निन्दा गरेको छ। इजरायली रक्षा बलले आक्रमणपछिको टेलिग्राम पोस्टमा अनस अल शरीफलाई हमासको एक आतंककारी सेलको प्रमुख भएको आरोप लगाउँदै उनीमाथि लक्षित कारबाही गरिएको पुष्टि गरेको छ। अन्य पत्रकारहरूबारे भने कुनै टिप्पणी गरेको छैन। अल जजिराको अनुसार उक्त आक्रमणमा कुल 7 जनाको मृत्यु भएको छ। सुरुमा संस्थाले 4 पत्रकारको मृत्यु पुष्टि गरे पनि केही घण्टापछि मृतकको सङ्ख्या 5 पुगेको जनाएको छ। गत महिना अल जजिरा, संयुक्त राष्ट्रसङ्घ र पत्रकार सुरक्षा समितिले संयुक्त रूपमा अल शरीफको सुरक्षाका लागि अपिल गरेका थिए। पत्रकार सुरक्षा समितिका अनुसार अक्टोबर 2023मा इजरायली सैन्य कारबाही सुरु भएदेखि गाजा क्षेत्रमा हालसम्म कम्तीमा 186 जना पत्रकारको मृत्यु भइसकेको छ। अस्ट्रेलियाले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणा गरेको छ। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले आउँदो सेप्टेम्बरमा हुने संयुक्त राष्ट्रसङ्घको महासभामा प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने बताएको बीबीसीले जनाएको छ। यसअघि बेलायत, फ्रान्स र क्यानाडाले पनि प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणा गरेका थिए। अस्ट्रेलियाली प्रधानमन्त्री अल्बानिजले प्यालेस्टिनी प्राधिकरण PAबाट निशस्त्रीकरण, आम चुनाव गराउने र इजरायलको अस्तित्वको अधिकारलाई मान्यता दिने प्रतिबद्धताहरू प्राप्त गरेको बताएका छन्। यद्यपि गाजामा युद्ध अन्त्य गर्न बढ्दो दबावमा रहेको इजरायलले प्यालेस्टिनी राज्यलाई मान्यता दिनुले आतंकवादलाई पुरस्कृत गर्ने बताएको छ। यसैबीच भोकमरी र कुपोषणका कारण शनिबारदेखि गाजामा 5 जनाको ज्यान गएको छ। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार भोकमरी र कुपोषणका कारण ज्यान गुमाउनेको सङ्ख्या 217 पुगेको छ। त्यस्तै मन्त्रालयले सन् 2023 देखि इजरायलको सैन्य कारबाहीमा 61,000 भन्दा धेरै मानिस मारिएको पनि जानकारी दिएको छ। चीनमा स्मार्ट प्रविधिहरूको सहायतामा विमानस्थलका यात्रुहरूलाई आवागमन र प्रवेशमा सहजीकरण गर्ने गरेको छ। आप्रवासन क्लियरेन्समा ह्युमनोइड रोबोट जस्ता स्मार्ट प्रविधिहरू प्रयोगमा ल्याइएको छ। सेल्फ सर्भिस कियोस्क र ह्युमनोइड रोबोट जस्ता स्मार्ट प्रविधिहरू अपनाइएका कारण पूर्वी चीनको झेजियाङ प्रान्तबाट यात्रा गर्न उल्लेखनीय रूपमा सरल भएको छ। हाङझाउ सियाओसान अन्तर्राष्ट्रिय विमानस्थलको सीमा निरीक्षण क्षेत्रमा मानवरूपी रोबोटहरू टर्मिनलमा घुम्ने गरेका छन्। हामी रोबोटहरूको क्षमतालाई निरन्तर स्तरोन्नति गर्नेछौँ ताकि तिनीहरूले विभिन्न जटिल निरीक्षणहरू ह्यान्डल गर्न सकुन् र आपतकालीन अवस्थामा सहजीकरण गर्न सकुन्, हाङझाउ सीमा निरीक्षणका अफिसर बु लियाङले भने। जनवरीमा विशेष सेल्फ सर्भ कियोस्कहरू सुरु गरिएको थियो। यसले यात्रुहरूलाई QR code scan गरेर आवश्यक कागजातहरू भर्न अनुमति दिन्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच हुने आगामी बैठकको अपेक्षा बढ्दै जाँदा युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले रुस युक्रेन द्वन्द्वको समाधानमा युक्रेनको अडानलाई पुनः पुष्टि गर्दै कडा शब्दमा बयान दिएका छन्। शनिबार राति एक भिडियो सम्बोधन मार्फत जेलेन्स्कीले भनेका छन्, युक्रेनको लागि शान्तिको बाटो युक्रेनसँगै मिलेर तय गर्नुपर्छ, यो आधारभूत पक्ष हो। उनले कडा शब्दमा भनेका छन् कि युक्रेनले देशलाई विभाजन गर्ने दोस्रो प्रयास गर्ने छैन। जेलेन्स्कीले वास्तविक शान्ति सम्झौताको लागि युक्रेनको खुलापनबारे दोहोऱ्याएर स्पष्ट पारे कि यो क्षेत्रीय सम्झौताको मूल्यमा आउने छैन। गत शुक्रबार ट्रम्पले सामाजिक सञ्जाल मार्फत घोषणा गर्दै भनेका छन् कि उनी अगस्त 15मा अमेरिकी राज्य अलास्का राज्यमा पुटिनसँग भेट्नेछन्। रुसी राष्ट्रपतिका सहयोगी युरी उसाकोभले पनि ट्रम्पको उक्त खुलासालाई पुष्टि गर्दै पुटिन र ट्रम्पले आगामी शिखर सम्मेलनमा रुस युक्रेन द्वन्द्वको दीर्घकालीन शान्तिपूर्ण समाधान प्राप्त गर्ने विकल्पहरूमा ध्यान केन्द्रित गर्ने बताएका छन्।